पोखरा महानगरपालिका 8 सभागृह चोक नजिकै धारिलो हतियार प्रहार गरी 42 वर्षीय सिर्जना पौडेल केसीको हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले बाटोमा हिँडिरहेको अवस्थामा सिर्जनाको हत्या गर्ने कार्यमा संलग्न पर्वत कुस्माका 27 वर्षीय सन्तोष भनिने शिशिर केसी र पोखराका 32 वर्षीय कुशल परियारलाई पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको हो। चैत्र 25 गते शिवालय चोक नजिकै सृजनालाई धारिलो हतियार प्रहार गरी गम्भीर घाइते बनाएका थिए। गम्भीर घाइते भएकी उनलाई उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा पठाइएकोमा चिकित्सकले सोही दिन राति 8:18 मृत घोषणा गरेका थिए। मृतक सिर्जना पोखरा महानगरपालिका 5 0 किलोमिटरमा घर भई हाल वडा नम्बर 18 सेदी बस्दै आएकी थिइन्। घटनाको अनुसन्धानका क्रममा प्रहरीले अभियुक्त सन्तोषलाई रूपन्देहीको बुटवल 2 मनकामना टोलबाट र कुशललाई पोखराबाटै शुक्रबार पक्राउ गरेको कास्की प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये सन्तोष यसअघि पनि अभद्र व्यवहार, चोरी तथा डाँका सम्बन्धी कसुरमा संलग्न रहेको र कुशल लागु औषध मुद्दामा जेल परिसकेको खुलेको छ। प्रारम्भिक अनुसन्धानका अनुसार यो हत्या पारिवारिक बेमेल र सम्पत्तिको विवादका कारण भएको देखिएको छ। हत्यामा संलग्न व्यक्तिले अनुहारमा मास्क र हेलमेट लगाएर स्कुटरको नम्बर प्लेट समेत छोपेर आक्रमण गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीले घटनामा प्रयोग भएको ग 25 प 3044 नम्बरको स्कुटर पोखरा 7 मुस्तान चोकबाट बरामद गरेको छ। त्यस्तै हत्यामा प्रयोग गरिएको रगत लागेको धारिलो हतियार खुँडा पोखरा 16 बिरौटा स्थित तितेपानी जङ्गलबाट बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार वडा प्रहरी कार्यालय बैदामका प्रहरी नायब उपरीक्षक नवराज भट्टराई र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले यो घटनाको सफल अनुसन्धान गरेको हो।
जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 8 सभागृह चोकमै चोरी तथा डाका सम्बन्धी कसुरको मुद्दा चलेको। त्यसै गरी 82 साल 4 महिना पृष्ठभूमि उसको पनि हेर्दाखेरि लागु औषध सम्बन्धी कसुरमा निज अभियुक्तहरूले जिल्ला कास्की पोखरा महानगरपालिका 16 बिरौटा स्थित मध्ये सुशील केसी, शिशिर केसीले चाहिँ खुँडा प्रहार गरेको देखिन्छ। एकजनाले खुँडा बोकिरहेका छन् भने अर्कोतर्फ जब उहाँ पसल बन्द गरेर बाहिर निस्के प्रहरीकामा सूचना आएको थियो र तत्कालै वडा प्रहरी कार्यालय बैदामबाट प्रहरी नायब उपरीक्षक नवराज भट्टराई, त्यसै गरी जिल्ला प्रहरी कार्यालयबाट म स्वयं र मेरो सम्पूर्ण अनुसन्धानको टिमहरू, सोको टिमहरू घटनास्थलमा खटिएको थियौँ र त्यसै सिलसिलामा हामीले संयुक्त अनुसन्धानहरू टोली गठन गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका थियौँ। यसै सिलसिलामा हालसम्म हेर्दाखेरि घटनाको अनुसन्धान तथा प्रतिवादीहरूको खोजतलासको लागि तालुक गण्डकी प्रदेश प्रहरी कार्यालय, नेपाल प्रहरी प्रदेश कार्यालय, जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, हामी सबैको संयुक्त प्रयास थियो र यसमा अनुसन्धानको लागि हामीले विभिन्न म्यानुअल्ली, टेक्निकल्ली विश्लेषण गरेर सूक्ष्म रूपले सूचनाहरू सङ्कलन गरेर अनुसन्धान अगाडि बढाइएको थियो। र पारिवारिक पृष्ठभूमि हेर्दाखेरि जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 5 0 किमी स्थित मासु पसल तथा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका खसी किन्ने किस्ने भनेर नामले परिचित कृष्ण छेत्रीको पहिलो श्रीमतीको निधन पश्चात निज सिर्जना पौडेल केसी र कृष्ण छेत्री बीच 9 वर्ष अगाडि भएको विवाह भएको देखिन्छ। जेठी श्रीमतीतर्फ एक छोरा र दुई छोरीहरू रहेका छन् र एक छोरा पनि लागु औषध मुद्दामा पूर्वपक्षलाई कारागारमा थुनामा रहेका छन् र अहिले 4 वर्षकी, करिब 4 वर्षकी सानी छोरी छिन् अहिले मृतकको तर्फबाट। यो चाहिँ हाम्रो मृतक महिलाको तस्बिर हो र घटनास्थलको फोटो पनि देख्न सक्नुहुन्छ। अहिलेसम्म हामीले दुईजना मुख्य अभियुक्त पक्राउ गरेका छौँ। मुख्य भनेको चाहिँ जसले धारिलो हतियार खुँडा प्रहार गरेको देखिन्छ। खुँडा प्रहार गर्ने चाहिँ सन्तोष भनिने शिशिर केसी हुन्। उनको उमेर वर्ष 27, ठेगाना जिल्ला पर्वत कुसुमा नगरपालिका वडा नम्बर 11 सिल्वी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 6 डेरा गरी बस्ने र पक्राउ मिति चाहिँ 2082 साल 12 महिना 27 गते हिजो रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मनोकामना टोलमा लुकीछिपी बसेको अवस्थामा भैरवाको प्रहरी र कास्की प्रहरीको संयुक्त प्रयासमा त्यहाँबाट पक्राउ गरिएको थियो र अहिले हाल जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याइसकिएको छ। र पृष्ठभूमि हेर्दाखेरि यिनको 2080 साल 10 महिना 24 गते अभद्र व्यवहार मुद्दा चलेको, त्यसै गरी 2082 साल 3 महिना 5 गते बैदाममै चोरी तथा डाका सम्बन्धी कसुरको मुद्दा चलेको, त्यसै गरी 82 साल 4 महिना 23 गते यी प्रकार सिसो कास्कीबाट चोरी तथा डाका मुद्दा चलेको यो पृष्ठभूमि देखिन्छ भने अर्का पक्राउ परेको अभियुक्त नाम कुशल परियार, वर्ष 32, ठेगाना जिल्ला कास्की, पोखरा महानगरपालिका वडा नम्बर 17 रातो पहिरा बस्ने र पक्राउ यिनलाई आजै गरिएको छ। त्यसै गरी पृष्ठभूमि उसको पनि हेर्दाखेरि लागु औषध सम्बन्धी कसुरमा दुईचोटि मुद्दा चलिसकेको व्यक्ति देखिन्छन्। र अहिलेसम्म हामीले बरामद गरेको घटनासँग सम्बन्धित र प्रमाणजन्य सबुतहरू बरामद गरेकोमा घटना घटाउँदाका बखत प्रयोग भएको मोटरसाइकल, स्कुटर, पहेँलो कलरको स्कुटर, त्यो चाहिँ हामीले जिल्ला कास्की पोखरा महानगरपालिका 7 मुस्ताङ चोक नजिकबाट यो बरामद गरेका छौँ।